रुपन्देही 3 मा डाक्टर लेखजङ थापालाई रासोपाले टिकट दिएपछि उनका प्रतिस्पर्धी सुलभ खरेल भए खुसीले गदगद। उनी भन्छन्, हामीले खोजेको नेता उहाँ जस्तै हो।
खोज्या पनि त्यस्तै त्यस्तै लिडरसिप हो। म पनि हुन्छु कि भन्ने मलाई आश थियो, हामी 9 जना सबैले आश थियो।
हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो रवि।
This is the beginning and this is not the end of time भन्ने छ नि।
रासोपाबाट प्राइमरी इलेक्सनमा प्रतिस्पर्धा गरेका व्यक्तिहरूमा देखियो गजबको मित्रता। उनीहरू भन्छन्, अब जसले टिकट पाए पनि हामी उहाँलाई जिताउन रात दिन खट्नेछौँ।
8जनालाई चाहिँ अलिकति म पनि भइदिएको भए हुन्थ्यो कि भन्ने स्वाभाविकै हो। नहुँदै गर्दा पनि हामीलाई त्यस्तो केही अन्यथा छैन। जहाँसम्म मेरो फेसको कुरा गर्नु भएको छ, मेरो आँखा चाहिँ अलिकति दुखिरहेको छ अहिले यहाँको पोल्युसनले गर्दा। तर अहिले फेरि भएको छैन।
भावुक त बन्नुभयो है छैन नि?
छैन, भावुकै छैन।
विगत 35 दिनदेखि एउटा नेपाली राजनीतिक इतिहासमा नयाँ अभ्यास गर्यौं।
आउनुहोस् अब एकैछिन कुरा गरौँ रासोपाबाट रुपन्देही 3 मा टिकट पाएका डाक्टर लेखजङ थापा को हुन् त? थापा रुपन्देही 9 अञ्चलपुर निवासी हुन्। 8 सन्तान मध्ये कान्छा सन्तान र देशकै अग्रणी न्युरोलोजिस्ट हुन्। 16 वर्षभन्दा बढी योगदान दिएका उनले मणिपाल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चितवन मेडिकल साइन्स हुँदै हार्वर्डसम्म अध्ययन गरेका छन्। काठमाडौँमा व्यस्त रहँदा पनि उनले 1.5 दशकदेखि हप्तामा 2 दिन भैरहवामा उपचार गर्दै आएका छन्, जसले गर्दा रुपन्देहीका जनताहरूको मन जित्ने पनि आकलन गरिएको छ। गाउँ गाउँमा स्वास्थ्य शिविर र छात्रवृत्ति कोर्स मार्फत शिक्षा सम्बन्धी क्षेत्रमा ठूलो योगदान दिएका उनी लोकप्रिय समाजसेवीका रूपमा पनि चिनिने गरेका छन्। तर उनी विवाहाधीन भने पक्कै छैनन्। टिकट पाएको केही समय पछाडि नै उनलाई बहुविवाहको आरोप समेत लाग्यो। तर उनले बहुविवाह गरे पनि पहिलो विवाहलाई पहिला नै सम्बन्ध विच्छेद गरेर कानुनी रूपमा सफाई समेत पाइसकेको बताउँदै आएका छन्। तपाईलाई के लाग्छ, के रासोपाबाट उम्मेद्वार भएका डाक्टर लेखजङ थापाले रुपन्देही 3 बाट घन्टी बजाउलान् त? तपाईलाई के लाग्छ? आफ्नो धारणा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
स्तरबाट गरिदिनु भएको छ र यो प्रतिश्रुतको खारेजी नागरिक स्तरबाट नागरिकले गरिदिनु भएको छ।
अब तपाईहरुलाई चाहिँ विशेष गरी अघिल्लो काङ्ग्रेसको सिको गर्यो भनिएको छ हस्ताक्षर, तर तपाईहरुकै सिको चाहिँ फेरि एमाले कि माओवादीले पनि गरिरहेको भन्ने बजारमा हल्ला छ। कि तपाईले पुराना पार्टीहरूलाई सबक सिकाउँदै हुनुहुन्छ कि के?
सिको उहाँहरूको नराम्रो, उहाँहरूको सिको सिक्नु नै छैन र उहाँहरूको एउटा जबरजस्त लाइन के छ भने यिनीहरू पनि हामी जस्तै हो भन्ने बनाउनको लागि थालिएको धेरै प्रपञ्चहरू, रचिएका धेरै प्रपञ्चहरू, यी चिजहरू हामी जानकार छौँ। हामी उहाँहरू जस्तै बन्ने छुट हामीलाई छैन, नागरिकले दिँदैनन् उहाँहरू जस्तै बन्न।
अहिले तपाईहरुलाई त ठुलो चुनौती पनि छ, त्यसको सामना पनि गरिराख्नु भएको छ। विशेष गरी लोहोरो टेक्दै कोही अपाङ्ग व्यक्तिहरू, उहाँहरूले आफै भन्नुहुन्छ म अपाङ्ग छु तर रवि लामिछानेको लागि म छातीमा गोली खान पनि तयार छु भन्नुभएको छ। उहाँहरूको ब्याज चाहिँ कहिले तिर्नुहुन्छ? 84 अगाडि तिर्नुहुन्छ कि?
यसपटक हाम्रो सङ्ख्या र हाम्रो बुत्ताले भ्याएको जति प्रयत्न हामीले गऱ्यौँ, सङ्ख्या पुगेन यसपटक। तपाईँहरू कल्पना गर्नुहोस् त, आज 21 जनाको ठाउँमा 138 हुन्थ्यौँ भने पक्का पनि हामी सदनमा गए पश्चात र 21 जनाले सदनमा उठाएका विषय मुद्दा, आम नागरिकका आवाज, तथ्य तथ्याङ्क र अध्ययन गरेर प्रस्तुत हुने हाम्रो शैली, यी विषयहरूमा त के नागरिकले हेरेका छैनन् र देखेका छैनन् र? म फेरि पनि भन्छु, हाम्रो सङ्ख्याको आधारमा हामीले अधिकतम कोसिस सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हामीले गरेका छौँ, थालेका छौँ।
रासपा संसदमा गलेनन् भनिरहेका थिए, सम्भवतः हिजो अस्ति पनि तपाईँहरूले त्यो आफ्नो अडान राखिराख्नु भएको छ। गल्ने छुट छ कि छैन तपाईँहरूलाई?
गल्ने छुट नै छैन। नागरिकका मुद्दा बोकेर हिँडेको पार्टी, अनि यो देशमा श्रम पसिना बगाउने अवसर छैन, पाखुरा बजार्ने ठाउँ छैन। यो परिस्थितिको फाइदा लिनका लागि दलाल तस्करहरूले अनेक प्रलोभन देखाएर जुन किसिमसँग भिजिट भिसामा बाहिर पठाउने, ट्र्यापमा पार्ने, यसको सङ्गठित रूपमा संरक्षण सत्ताले गर्ने, यसको विरुद्धमा बोलेको आवाज हामी अडिग छौँ।
सदनभित्र राम्रोसँग बोल्न, शब्द उच्चारण गर्न नसक्ने व्यक्तिहरू पनि देखियो, उहाँहरूले हाँसो मजाक पनि गरिरहेका छन्, अहिले धेरै टिकटक पनि बनाइरहेका छन्। त्यस्ता व्यक्तिहरूबाट नेपालले कहिले छुटकारा पाउँछ?
84मा आम नागरिकको हातमा छुटकारा पाउने हतियार छ। त्यो हतियार पड्काउनलाई जम्मा 1 मिनट लाग्छ। मतपत्र समातेर स्वस्तिक छाप लगाएर बाक्सासम्म हालुन्जेलसम्म 1-1.5 मिनट लाग्ने हो। त्यो 1-1.5 मिनट तरिकासँग हतियार पड्काइदिनु भयो भने सबै हिसाब मिल्छ।
तर त्यस्तो व्यक्तिहरूलाई त्यहाँसम्म लैजानको लागि कसको हात रहेछ? आम जनताले बुझेनन् कि?
मैले विगतमा कुनै एउटा कार्यक्रममा भनेको थिएँ, हिजो अस्ति कता साथीहरूले काटेर हालिरहनु भएको थियो, हामीले तथ्य तथ्याङ्कमा टेकेर बोल्छौँ हजुर, थरथर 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 पढ्दा नि थरथर कामेर बोल्दैनौँ कता भनेहरू। यो चिजहरू, यो सबै चिजहरू मैले जोडेँ नि, सबै चिजहरू नागरिकको विवेकद्वारा अहिले विवेकले हेरिरहनु भएको छ, विवेकी नागरिकहरूले यी चिजहरूलाई मजासँग निहालिरहनु भएको छ। के गर्ने भन्ने चिज कुरेर बसिरहनु भएको छ। 84को लागि धेरै हतार छ नागरिकलाई, धेरै हतार छ।
भनेपछि हामीले अब 84 पछि चाहिँ आफ्नो नाम समेत भन्न नजान्ने व्यक्तिहरू त्यो ठाउँमा देख्न पाउँदैनौँ, अवसर गुम्छ हाम्रो लागि।
म त नागरिकलाई नै दिन्छु, मतदातालाई नै दिन्छु जिम्मा, मैले त के गर्ने हो र? मेरो नि एक भोट हो, मतदाताको नि एक भोट हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यसपल्ट 12 लाख भोट हो, अब त्यो भोटलाई कति लाख पुर्याउने भन्ने जिम्मा त नागरिक हो।
यो मतदानको कुरा गर्दै गर्दा उपनिर्वाचन अलिकति जोडौँ। उपनिर्वाचन राजसभालाई यसै पनि फापिरहेको छ, इलाम बाहेक त फापेकै हो। अब के छ, तपाईँहरूले विभिन्न ठाउँमा उपनिर्वाचनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कस्ता व्यक्तिहरू उठाइरहनु भएको छ?
मैले विगतमा नि भनेको छु, उपनिर्वाचनको सन्दर्भमा रूपन्देहीले चाहेको, रूपन्देहीले मानेको र हाम्रो विधि विधान र प्रक्रियामा त्यहाँ अट्ने उम्मेदवार हामी रूपन्देही पठाउँछौँ। विधि विधान र प्रक्रियाका बारेमा हामीले आम रूपमा जानकारी गराइसकेका छौँ। हामीले निवेदनको लागि पनि आह्वान गरिसकेका छौँ। आएका निवेदनहरूमा ती निवेदनहरूको विधि प्रक्रिया पुग्ने मध्येहरूबाट रूपन्देहीले रोजेको उम्मेदवार रूपन्देहीलाई दिन्छौँ।
अहिले सामाजिक सञ्जालमा निकै नाम चलेको व्यक्तिहरू, सागर ढकाल जस्ता व्यक्तिहरूलाई अगाडि सार्यो राजसपाले, आफ्नै कार्यकर्ता आफ्नै नेताहरूलाई, पार्टीमा योगदान दिने व्यक्तिहरूलाई चाहिँ पछाडि हाल्यो भन्ने खालको चर्चा थियो नि, त्यो
अहिले बेला छैन, अहिले बेला भएको छैन। योगदानको चर्चा गर्ने 3 वर्षमा होइन, यो पार्टी 20 वर्ष पुगोस् अनि योगदानका बारेमा चर्चा गरौँला। यो चिज म प्रिय प्रिय पूर्व मेचीदेखि पश्चिम महाकालीका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साथीहरू, शुभेच्छुक साथीहरू, घन्टी मित्रहरू सबैलाई म आह्वान गर्न चाहन्छु।
अहिले समीक्षा गर्ने बेला भयो।
नयाँ छौँ, नयाँमा 3 वर्षकै बिचमा योगदानका बारेमा चर्चा गर्ने बेला भएको छैन। पहिला पार्टी निर्माणको चरण, सङ्गठन विस्तारको चरण, 84को मिसन, 84को हाम्रो लक्ष्य, 84 पछाडिको आम नागरिकप्रतिको हाम्रो जिम्मेवारी, ती सबै काम गरेर 20 वर्ष, 20औँ वर्ष पछाडि यो देशलाई विकासको चरणमा पुर्याए पछाडि कसका योगदान कति भन्ने कुरा आम नागरिकले नै आफै भनिहाल्नुहुन्छ। अहिले 3 वर्षमा यो विषय होइन र नयाँ र पुरानो भन्ने विषय अहिले छैन।
यो योगदानको कुरा गर्ने हो भने तपाईँकै पछाडि रवि लामिछानेको फोटो हाँसिरहेको तस्बिर देखिएको छ। रवि लामिछानेलाई देशका प्रधानमन्त्री केपी शर्मा ओलीले मैले चिनाएको केटो हो भन्नुभयो नि, साँच्चीकै उहाँले चिनाउनु भएको हो?
कटाक्ष अथवा के होइन, उहाँको उत्तरको प्रत्युत्तरहरू उत्तरहरू दिनलाई मलाई मजासँग आउँछ। उहाँले त शिवलाई पनि चिनाइदिनु भयो चामलिङ भनेर, होइन होइन, शिव त चामलिङ पो हुनुहुँदो रहेछ, उहाँले चिनाउनु भयो नयाँ फेरि, बुझ्नुभयो नि।
मदन भण्डारीको अर्को श्रीमती
कटाक्ष अनेक अनेक चिनाउनुहुन्छ उहाँले, अनेक अनेक चिनाउनुहुन्छ। यो चिजमा मैले मात्रै यति भने, कटाक्ष, नकारात्मकता अथवा त्यो नकारात्मक टिप्पणीको उहाँ चाहिँ नेपाली राजनीतिको आदिपुरुष हो, आदिपुरुष। यो बिचका कालखण्डमा हामीलाई भन्न चाहिँ के भनिन्छ, नकारात्मकता यिनीहरूले छ अरे भनिन्छ। उहाँले बोल्ने शैली, उहाँको चरित्र, त्यो बोल्ने एउटा छ नि उहाँको, त्यो चिजहरू हेरौँ त नकारात्मकता समाजमा कसले छरेको छ भने पश्चात कसलाई कसले चिनाउने, कसलाई कसले चिनाउने। मैले अहिले जोडेँ नि, भगवान् शिव त चिनाउन पछाडि पर्नुहुन्न, उहाँ अब अरू कसको कुरा गर्नुहुन्छ। धन्न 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 यो पृथ्वी मैले बनाए त भन्नुभएको छैन नि कतै, होइन, रचयिता म हो भन्नुभएको छैन अहिलेसम्म।
सुनिएको छैन,
नयाँ नयाँ भिडेर रूपन्देहीमा चाहिँ फेरि पुरानालाई नै जिताउन खोजे भन्ने हल्ला छ।
त्यस्तो गर्न हुँदैन, त्यो गर्न हुँदैन भनेर हामीले भनेका छौँ, भिड्न हुन्न भनेर भनेका छौँ। यो छाता राष्ट्रिय स्वतन्त्र पार्टीको यो छाता पनि सबै अट्नुपर्छ 84सम्म। त्यो अट्ने वातावरण र माहौल अहिलेदेखि बनाउनु पर्छ। त्यो माहौल र वातावरण बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला छ। त्यसका लागि सबै अभियन्ताहरू एक ठाउँमा उभिन म आजको यो तपाईँको मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु।
खुल्ला छ भन्दै गर्दाखेरि कुलमान घिसिङहरूले भर्खरै मात्र हिजो निकै बृहत कार्यक्रम राख्नुभयो, तर त्यसमा राजसपा लक्षित केही पनि देखिएन। उहाँ आफै प्रधानमन्त्रीको तयारी हो कि जस्तो पनि देखिएको छ। उहाँहरूलाई किन अटाउन सक्नु भएन कि आउनु भएन?
होइन, एक्लै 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 लडाइँ लड्नुपर्ने एकतिर छ, एक्लै एक्लै आफ्नो हतियार बोकेर हिँड्ने हो भने काम लाग्दैन, सिधा सिधा कुरो होइन।
हो,
यो 35 वर्षसम्म रजगज गर्न पल्केकाहरू विरुद्ध लड्दै हो भने एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर बनेर तितरबितर भएर हुन्न। यो तितरबितर हुन नदिनका लागि आम नागरिकले व्यापक रूपमा सबैलाई खबरदारी गरेकै छन्, हामीलाई पनि गरेका छन्, स्वतन्त्रहरूलाई पनि गरेका छन्, अभियन्ताहरूलाई पनि। नागरिक स्तरबाट त खबरदारी भएकै छैन त। नागरिकको त्यो खबरदारी सबैले सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा यसमा घनीभूत छलफल गर्न तयार छ। हामीले भन्नुहोस् त, उम्मेदवारीको लागि त हामीले हाम्रो विधि बनाएर दिएका छौँ नि, त्यहाँ आएर अटाएर सबैजना आउँदा भइहाल्यो नि।
तर नयाँ पनि।
टिकट हिजो विगतको जस्तो टिकटका लागि नेतै चिन्न पर्ने, टिकट किन्नै पर्ने, त्यो त छैन त। भने पश्चात यति पारदर्शी रूपमा उम्मेदवारीका लागि हामीले यो अपिल गरिरहँदाखेरि अब तितरबितर हुने छुट छैन, तितरबितर हुन हुँदैन।